ढुङ्गा पल्टाउनु पर्ला यहाँले हेर्छ ल।
मैले के गर्छु भन्ने कुरा।
ओ भयो भयो है, अझ म राख्ने क्या तँलाई।
भन्दाखेरि
ए भयो भयो भयो। सबैजनालाई फेरि पनि स्वागत छ है थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने हाम्रो नवलपुर जिल्लाको उपसुकट गाउँपालिका वडा नम्बर 1 बेलुवाको 4 नम्बर टोलीको पानी हाल्ने कार्यक्रम छ। म पानी हाल्ने कार्यक्रममा जाँदैछु अलिक खानासाना खाएर। त्यहाँ गएपछि के के हुन्छ, कसो हुन्छ, बिहानसम्म सबै पानी पालो कसो हुन्छ, के के हुन्छ सबै देखाउने छु, हेर्दै जानु होला है। ल यहाँ खानासाना खाएर भ्याएर चट्ट लगाएर अब खेतमा लाउने पानी हाल्नेमा जानु पऱ्यो। चट्ट लगाएर अब ओके ल ल जाऊँ ल। ल हामी सर्ल हिँड्दैछौँ पानीको लागि, कुलोमा पानी लिनको लागि। झन् त झ्यालमा पुग्नु परेन, त्यहाँ कोत्रे खोलाको ऊबाट लिएर आउने। ल पानी लाउनेको चलपुल हेरौँ यहाँ। हामी आइसक्यो यहीँबाट पानी फर्काउने। के छ कति बजे रे काले पानी फर्काउने?
पत्र खोलामा जाउँ पत्र खोलामा
ठ्याक्कै 10 बजे। हजुर
माथि पत्र जानु, पत्र पानी आएको छैन।
कहाँ पोत्रे खोलामा? मान्छे टोलीहरू चप्प चप्प
बेल्चा त अब आफ्नै दाँतले कोदाले मात्रै हो बुढा।
जाउँ जाउँ, यो बाइकवाला दुईटै बाइकवाला जाउँ त माथि।
दाँतले कटाउने।
कोटो ठाउँमा पुगेर हुन्छ, पत्र खोला पानी आएकै छैन। कहाँ माथि
पोत्रे खोला पानी आएकै छैन है।
घरमा माथि हेरेर कस्तो माथि।
के छ दाजु? हो जाऊँ ल
जाउँ
ल जाऊँ ल। ल हामी फेरि राति राति फेरि पत्रे खोलाको बाँधतिर जाँदैछौँ है। अगाडि हिँड्दैछ केटाहरू। गीत बजाइरहेको क्या तिमीले? पत्रे खोलाको बाँधमा जाऊँ न सर लगाएर एकपल्ट मोटो ल पिकनिक स्पट हेरौँ है, उपसुकट एक खोलामा। रातिमा यस्तो देखिन्छ, पुरै वरिपरि छ नर्मल। ठिक बाटो सर्ल हिँड्ने यस्तरी मोटो टप जाँदैछौँ हामी। जाउँ न हामी त्यहीँ एकलट। कत्रो पानी लखेर यहाँ यार, त्यसलाई पानी आएन भन्छ। एकचोटि जाउँ न त्यहाँ। के छ पानी थुनै लगाएको रहेछ है, कुलोको त आवाजै छैन त यार। ए पानी नै छैन त अब।
पानी नै छैन मुहान।
हाम्फाल्ने
जालीमा पात कसेर अड्केछ, पानी नै छैन त यार।
थुनेर दाइ अलिकति उता गएर थुन्ने यो पात फाल्ने,
सबै उ छ त्यो पातले थुन्ने रहेछ, त्यो
पात फाल्नुपर्छ,
यता थुन्नु नि पर्छ, हल्का थुन्नु नि पर्छ
पात फालिदिएपछि हुन्छ। पानी नै छैन पड्डामा, कहाँबाट हुन्छ त्यहाँ। ल फाला फाला त्यो पात फाल्दा त भइहाल्यो।
होइन, बात लगाउनु पर्छ।
अझै
लाउनुपर्छ। चढेन उकालो।
पानी नै सानो रहेछ, पात फाल्दा त बल्ल यत्रो आयो यार। तर बिजोग रहेछ। जाउँ हो, योभन्दा त बढ्दै बढ्दैन पानी। ए ऊ माथि त्यहाँ चढेको छैन त्यो उसमा, उता हेर्दा तल त्यहाँ चढेको छैन, त्यहाँ थुन्ने यता आएछ। हामीले बात लाएर के काम अब, पानी नै छैन।
पानी पनि छैन मुहान।
जाऊँ काल जाऊँ, पानी नै छैन। त्यो कलपटमा चढेको छैन पानी कहाँबाट जान्छ यार, उता यार जानेर थुन्ने यार। ए सुरेश, ओ सुरेश, त्यहाँ पानी थुनेको त काम लागेन त, खै यो कलपटै चढेन। ल जाऊँ ल।
फेरि पात यस्तै भयो, मान्छेले फालेको पात हो नि त,
अँ यार के हो रामचाल फाल्यो नि क्या हो,
चढ्दैन यस्तै
यस्तै हो त। ए ल
पानी नै।
ल अब घर फेरि अघिको मुहानमा जानुपर्छ अब। चट्ट लगाएर काले बरु बाइक घुमाएर राख्यो ठिक गरेर यार, भोलि पो घुमाउनु पऱ्यो फेरि। ओ नर्सुल्टे ए
ओहो खबर के छ?
ठिकै छ यार, पड्डा जान मात्रै भयो यार, त्यो पात मात्रै फालेर आउने कामै भएन यार।
दिनको 1 बजे भोलि
के भयो, माटो निकाले हो
लोडी हो नि
कसले?
राति मलाई कसैले पनि फोन गर्न सक्ने छैन। कर्मीलाई लाउने
कुर्नुपर्छ र
कोर्नु त पर्दैन, कोर्न पर्न कुनै कुनै बौला आएर लातेर हान्ने भने त्यो जिम्मेवारी।
कुर्न नपरे नि राउन्डिङ हिँड्नुपर्छ। त्यही त, पानी फुस्केर गयो भने जान्छ।
अनि अब ठाउँ ठाउँमा त्यस्तो आफै फुस्केर पनि त्यसले जान्छ, त्यसको जिम्मेवारी। त्यही भएर रनिङ चाहिँ गरिरहनु पर्छ। लाउने मान्छेले मजाले मिलेर
कति बजीसम्म भोलि 3 बजेको एक रे?
1 बजीसम्म
1 बजीसम्म, 1 बजीसम्म।
ए त्यस कालो टोलो कताबाट लाउने हो?
ए मजाले फालो फालो हुन्छ।
त्यो दिनेशकोबाट?
हाम्रो घर तल्लो घर मात्रै हो, चेलेर लगाएर हाम्रोमा टाइम लाग्दैन।
ए
फाल्टो
उताबाट पहिला सुरु लास्टबाट
लास्टमा जाम जाम जाम, ए फर्काइहाल्ने भने बोराको माटो हालिदिने, बामकोमा हालिदिएर मिलाएर गइहाल्नुपर्छ।
राम्रै पालो पानी पनि कोही झरन त तल बनाउन।
ल
माटो नभए हुन्छ कि उता पानी छरिदिने भएपछि त।
जाने त भने के हेरेर बसेछ त्यो बोरा निकाल न,
त्यहाँ गएर बोरा निकाल।
माटोहरू पनि चाहिने होला नि भन्दा के।
माटो त्यति साह्रै चाहिन्न कि अब त्यो छरिदिने भए थोरै छरिदिने भए
बगाउँछ ल्याउनु।
त्यो त पकाउँछ हेर्न रे,
यो ठुलो पन्जा।
ढुङ्गा ढुङ्गा पल्टाउनु पर्ला यहाँले हेर्छ ल।
बिस्तारै बिस्तारै।
हजुर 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 हजुर
फर्किए त साह्रै
भयो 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 भयो
भयो क्या।
ठ्याक्कै 10 बज्यो, 10 बज्यो ठ्याक्कै 1 मिनट छ। बल्ल मारेर लाख या किन टाइम भयो त, 10 त बज्यो त।
हो त्यति हाल।
पट पट पट
हेर्नु त ठ्याक्कै 59 मिनट गरेर
अझ तल राख्यो
बजेको ठ्याक्कै बच्चाकै जाँदै गर्दा।
भयो। ल
ल अब ड्याम्लो खोल्नु। ल
ल ल ल छोड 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 छोड।
3 नम्बर जाने, उता 4 नम्बर जाने। किन अलिअलि छोडिदिनु पर्छ?
के भयो के भयो के भयो? हजुर
ठिकै त हो नि, निमाउँदै 10 बजिसक्यो। के भयो फेरि लफडा पऱ्यो क्या? ल यता 4 नम्बर जाने, यता 3 नम्बर जाने।
घडी अनि मोबाइल
घडी छैन भन्थे कसैहरू 2 मिनट भनेको 2 मिनट एकछिन बन्द नगर भनेको हो कि?
हजुरले मैले 2 मिनट छ भनेर यता भनेपछि अनि मैले भन्दाखेरि अनि तँलाई मिटिङमा खडा गर्छु भन्ने
यो कानुनको मुताबिक मिटिङमा खडा हुनुपर्छ, ठिक छ नि? पहिला मारे 2 मिनट पहिला, 5 मिनट पहिला मारेछ,
मैले के भनेको छु त हजुरलाई? मैले बन्द गर्नु भनेको थिएँ।
ए भयो क्या,
मिटिङमा खडा गर्ने रे,
खडा मिटिङ लागेको छ।
होइन।
तपाईँले के गर्छस्?
त्यतिको नेता नभन्नु।
के झोकिएछ मसित? के गर्छस् तैँले?
हजुरले त्यति कुरा गर्नुभयो, मैले के गर्छु भन्ने कुरा।
हावा नमार हावा नमार।
के गर्छस्?
ए भयो भयो,
अनि भेनाजु मिटिङमा खडा गर्छु बन्द नगर्नु भनेको टाइम 2 मिनट भन्दाखेरि
गर्छु मिटिङमा खडा।
भयो भयो सक्यो कुरै सक्यो।
ए भयो भयो भयो।
आँखा देखाइरहेको रसी आएर आएर यहाँ
भएको नभएको मलाई थाहा हुन्छ क्या, म छु यहाँ।
त्यही त उता लोकल बाजे हुनु त।
त्यही त भनेको मैले त बन्द नगर्नु भन्दाखेरि मिटिङमा खडा गर्छु भन्नुहुन्छ त।
भयो क्या नगराउनु भयो
अनि
त्यहाँ पानी हेर्नु, त्यहाँ अब यहाँ पानी छलिनु छलिनु, त्यहाँ पानी हेर्नु, त्यहाँ तलतिर पानी छल्यो पानी।
ल पानीहरू जाऊँ, ल ल ल जाऊँ ल। ए ए भयो।
मैले त बन्द नगर्नु 2 मिनट सरे बन्द नगर्नु भनेको अनि सिधै मिटिङमा तँलाई त उहाँ समितिमा खडा गर्छु भन्ने अनि त्यही त भन्ने हो त।
गर्छु नि म।
मैले त राम्रो भन्नु त मिटिङमा खडा गर्छु भन्नुहुन्छ त। अनि म त बन्द नगर्नु टाइम भएन रे भनेको, म त राम्रै।
ए तैँले तँ बोले छैन, तँ को बोले छैन भन्ने मलाई थाहा छ, ठिक छ नि?
को बोली अरे ल मै बोली हो।
भएकै सुरेश
मान्छे नि त्यो यसै मैले झन् 2 मिनट छ रे बन्द नगर्नु भनेको हो, झन्
के त्यसै
भयो भन्न
समितिमा खडा गर्छु रे।
म न्यु खोज्न आएको होइन, म हेर्न आएको आफ्नो।
कसलाई रिस उठेन?
भएको छ त।
म न्यु खोज्न आएको
ल जाम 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 भयो।
हजुरले त्यस्तो किन गर्नुभयो त बुवा?
ए
अनि हजुरले फेरि समितिमा खडा गर्छु भन्न लाग्नुभयो त मलाई।
किन मान्छे 2 मिनट भइलाग्यो
म त राम्रै कुरा गरेँ,
पानी गइसक्यो यार। 2 मिनट 2 मिनट टाइम त भयो त अब
यता बोले खान ठुल्ठुलो
टाइम भन्नु
भयो क्या जाम भयो अब कुरा नगर भयो।
ठुल्ठुलो कुरा गर्ने, कुरा गर्दा त
घडी छैन किन यत्रो होइन, यत्रो मान्छे पासो हुन्न मोबाइल।
2 मिनट छ भनेको 2 मिनट चाहिन्छ भनेको
त्यो 2 मिनटको त माना भएन नि त।
त्यही भनेको मैले त हजुरलाई, हजुरले बुझ्नु भएन अनि समिति
म त्यसै गराउन्न, मलाई यहाँ मलाई खटाएको, मलाई ड्युटी तब आएको म हेर्न।
होइन के, मैले त 2 मिनट बन्द नगर्नु रे भनेको,
पानी गयो जानु,
जाम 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 पानी
खडा गर्छु तल भन्नुभयो त
पानी गयो।
जा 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 जाम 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 ओ जाम जाम पानी भयो गइसक्यो तल।
राम्रै कुरा गर्दा
अहिले ल पानी उ भइसक्यो यार, यहाँ कलर रहेछ ल।
हामीले बनाएको त नि, हामी नै पब्लिक हो। हजुरले के ठुलो कुरा गर्नुहुन्छ?
मेरो जग्गा आउँछ।
ओ भयो, ओ काले लहर जाके सुरेशलाई। ओ भयो क्या, ओ काले लहर जान लहर। ए भयो भयो सुरेश ल जाम ल। ए यार पानीमा नि यस्तो सानो सानो कुरामा नि उयो रहेछ। ल पानी आइसकेछ, आउँदैछ मान्छे। अहिले फेरि म घरमा आइसकेको छु। हाम्रो बाबु यो चाहिँ अहिले अघि सुतिसकेको मान्छे उठेर मोबाइल हेरेछ, पुरै मोबाइल हेरेछ यसले। यता छ फेरि मम्मीहरू यहाँ बसिरहेछ। हाम्रो भान्जा फेरि हेर भान्जा सुत्दै लास्टमा त भान्जामा सुति त खेल्ली बस्यो सुत्यो त गरेर दाँत देखाएको छ। दाँत त पुरै हरियो भइसकेको छ भान्जाको। खतरा तालले सुतेको त भान्जा त। ओहो लामै हात खुट्टा छ भान्जाको नि। ल यिनीहरू सुत्यो। पहिला त ऊ सुत्न खोजेको कि हाम्रो बाबु, लास्टमा त भान्जा पो सुत्यो यार। खोजेको यो मान्छे यहाँ मोबाइल हेरेर के सुतेछ यो त बा।
को को आएको बाइकमा?
जीवनको बारेमा।
अनि पानी यता।
ल पानी आइसकेछ यहाँ तल, चट्ट लगाएर लाउने कार्यक्रम हुँदैछ यहाँ। घटाइदिएछु। ल यहाँनिर जाऊँ न। बुढाले कहाँनिर राखेर चाहिँ माइक पानी घटाएर कतापट्टि राखेछ बुढाले माइक, एकचोटि हेरौँ न। ल यहाँ मकै बारीमा लगाइदिएछ बुढाले, पुरै बँदेलले मकै खायो भनेर। कहाँ सुन्छ माइक, जाऊँ न यहाँ। ए यहाँनिर राखेर ए यो रहेछ, सुनमै आवाज। यही हो रातभरि कराउने। के हो बन्दुक ल ल ल सुनाएको यही हो रातभरि कराउने। कता? ए त्यहीँ कुलो जाँदो रहेछ यहाँबाट नि। ए 3:30 भइसकेको छ त्यहाँ। सर्लक्क लाएर पानी लाउने कार्यक्रम हुँदैछ यहाँ।
पानी फर्केर आयो ल पानी
यहाँ नै तेरो खेतमा सोझा सोझा खाना ए ल ठिक छ, त्यसरी जान्छ। ल हिँड्छ जाउँ। ल बल्ल हाम्रोतिर पानी आयो, पालो आयो यार। ल 4 बज्ने बेलामा यार सर बगिरहेछ, त्यसरी हिँड्नु परेछ। पानीको पालोले गर्दा राति राति यसरी हिँड्नु परेछ। कान पनि यस्तो छ यार।
बुढोको दरी
ल झम्टाले
बराबरी गयो, उता गयो।
बाटोमा जाने हो पानी त।
यहाँ घोट्ने जात पनि छैन फेरि।
ह्यान्ड पाइप त यही गाह्रै हुन्छ क्या यार।
भयो भयो भयो।
अब उठाउन आउँ
अँ
बल्ल।
बल्ल
अझै अझै सोह्र
योभन्दा ठुलो पानी आयो भने त ह्यान्डपाइप पनि नअट्दो रहेछ।
अट्दैन कि यहाँ त।
ह्यान्डपाइप सानो हुन्छ यार।
आन्टी गयो कि आउँदै ठुलोमा आउँछ पानी।
ए आउँछ सबै फर्किसक्यो पानी।
घुमेकै हो।
ह्यान्डपाइपको मुखै यस्तो टाल्दाखेरि
त्यो भुटभुट गर्छ।
ह्यान्डपाइपको मुखै उ भएर रहेछ सानो। ल ल ल ल चट्टै यो लाइट आयो, लाइट आयो हाम्रो।
कहाँनिर रहेछ हेर्नु।
अब एकदम जाँगरिलो मान्छे पनि आएछ यहाँ पछि पछि।
जाँदैन मान्छे कसो
बिहान 4 बजी बेला आयो, डल्लो पर्दै मासु पनि भात नखाने मान्छे।
मान्छे दिनु भात नखाने
यसको फुर्ती हेरौँ अब।
कतापट्टि हेर्नु।
राजाले पुरै पानी पुऱ्याउनु लगाइसकेको छ। यस्तो दामी छ यो बुलबले भन्दा यार, यस्तो चार्जर बुलब। यो सस्तोवालामा अड्काउनु पाउँदैन, महँगोवालामा पाउँछ, 600 650 वालामा। ए यस्तै घरभित्रै र यस्तो यो घसेट आउँछ। ए राजु कहाँसम्म पुगेछ पानी? हो ल ल उता किस्नेको लगाइसक्यो। ए त्यहाँ पुग्यो भने सर लगाए त जाम उहाँ। होइन हाम्रो मुख कस्तो बनाउनु भयो आप्पा आमाले हेरौँ।
तल मिलाउनु पर्छ नि हेर्नु न। पानी यता नि हाल्ने भन्नुभयो।
हाल्ने ठाउँमा सबै हाल्छ नि।
बुढाबुढी त आएको के अरे नटालेर गएको रहेछ हौ अझै।
यहाँ पानी यहाँबाट डाइरेक्ट पस्छ अनि आधी पानी उताबाट पस्छ नि। हिँड
अन्त ढुङ्गा त राख्नु पऱ्यो नि त दुइटा।
पर्दैन, यहाँ त त्यसै जान्छ नि।
ए दुईतिर
ऊ आयो नि त अर्को उसमा
उता म त सरेको बेलामा कहाँ
सर लक्क जाम्ने यतापट्टि फेरि बल्ल हाम्रो खेतमा यतापट्टि लगाइदिने हो कि उता टाढीमा हातमा सेट्ट झन्डा हिँड्ने यसरी बालेर हिँड्ने। ए यहाँ नि यति खुल्लै राख्यो,
आमाले कहाँ मिलाएर रहेछ क्या त्यसै कस्तो कतै नमिलाएको रहेछ।
अहिले पानी आएपछि मिलाइन भनेर कि।
के गर्नु बसेकोलाई गाडी खानु पर्छ।
ल पुरै कसोटै कसोटै रहेछ। ल फुर्ती देखा फुर्ती। ल आवाज त यहाँसम्म फालेछ यार, त्यो आवाज के हो माइकको आवाज यहाँ तलसम्म फाले खानेको। लाइट सोही लाग्यो मलाई यार, हेट्टै झुन्डाएर यस्तो उज्यालो स्टेज चाहिँ लक्कै लगाएर लाइट नबाले नि हुँदो रहेछ। ल ल ल ल ल ल अलि फुर्ती देखा, फुर्ती फुर्ती देखाउनु होला, सुर्ती देखाउँछ। ल ल हत्यो राख्दै भइहाल्छ। ल यतापट्टि तलतिर जाने रड भयो, यतातिर हाम्रोतिर जाने रड। आवाजै क्या फेरि यार। अलि अलि उता उता कुनामा राख्न। यसमा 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 के यसमा अडेस लाग्न, यसमा के यता हेर त, यसमा अडेस लगाएर राख्छ त्यसरी। मिल्यो। ल भयो ल। अर्को छ ढुङ्गा। पानी साह्रै सानो भएको त्यो भएर यता ढुङ्गा राखिदिने रे। ढुङ्गा राखिदिएको काट्दैन ढुङ्गा। बढ्यो पानी बढाएर आइसकेछ हामी राजु र म। खतरा हेरेर राजुले। यिनीहरूको अझै पानी पुगेको छैन यार। 5 बजिसक्यो। 5 बजेर 10 मिनट गइसक्यो यार। 5 बजेर 10 मिनट गइसक्यो। कति बेला आउँछ पानी थाहा छैन। तिनीहरूको अब पुग्न पुग्न लाग्यो होला होइन राजु? यिनीहरूको पुगेपछि बल्ल हाम्रो पालो आउँछ क्या। हाम्रो खेतमा आउँदा पानीको पालो आउँदा त उज्यालो भइसक्यो यार। सर्लक्कै सर्लक्कै उज्यालो भइसक्यो पानी लाउँदा लाउँदा।
8 बज्छ होला। 8 बज्छ होला।
बज्छ नि 8 त अब त।
बाबुलाई एकछिन धान परानी पार्नु त हो नि।
ए 5 बजेर 46 मिनट 6 मिनट गइसक्यो। ल पानी त टक्कै उज्यालो भयो त यार। लाउँदा लाउँदा लक्कै। ल रातभरि पानी लाउँदा लाउँदा 6 पनि बज्न लागिसक्यो यार। टक्क लाएर ल पानी सानी लगाइयो। अब खेतमा झोसेछ बल्ल हाम्रो उता यहाँ गाउँको। कति बेरमा पुग्छ यार? 8 बज्छ होला हाम्रो यहाँ पुग्दा त। यत्रो प्लोटै छ यार। ल ल ल यहाँ सर्प भेट्यो, करेट सर्प। ए मारिछ करेट सर्प यार। हट केमा?
पेटमा लागेछ।
अँ मार्यो कोदालीले हानेको। ओ त आलिम राख। कहाँबाट निस्केछ करेट सर्प यार? राख त। यो करेट त रहेछ नि,
तर त्यो
खतरा छ त। टाउको लुगा जा खोला लगाएर फाल्दै।
पेटमा लागेछ। हो,
टाउको ए टाउको हो, टाउकोमा लगाएछ क्या हो?
टाउको पनि लाग्छ, जान्तिर पनि लाग्छ।
करेट सर्प हो ल लक्कै। झन् त रातिमा त टोक्ने
रातिमा टोक्छ।
हो क्या, दिउँसो भर पो जोग्यो यार। जा उता खोला लगाएर गाड्दै
ओ छोले हान हान उतै हान हटिरहेको हान।
है। अझ म राख्ने क्या यार तँलाई।
मरो
मूर्ख करेट हो नि, हो नि यस्तो करेट हो त यार नि।
करेक्ट हो करेक्ट हो।
सर्लक्क करेट सर्प त डेन्जर छ नि यो त, विषालु हो नि यार। ल लर जा, लर त्यो ठुटाभित्र हाल्दै।
भित्र हाल।
ल बल्ल टाउकोबाट रगत आयो यसको। यति लामो रहेछ करेट। ल लर उता फाल्दै, उता लर गाड्दै, लर फाल्दै, ठुटामा लर हाल्दै रे। ठुटामा लर हाल्दिएको जा, कता ठुटा छ र त्यहाँ दुलो भएको त्यसमा लर हाल्दै रे। ल पानीसँग सर्प मारेर चट्ट लगाएर पानी हाल्दा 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 यार 3 बजेदेखि यार आएको, 3 बजे उठेर बिहान यार 6 बजिसक्यो। बल्ल पानी खेतमा पुग्दैछ। कति टाइम लाग्ने हो। अझ उता पनि छ प्लट, यो प्लट बल्ल सिद्धिन लाग्यो।
दिमाग खराब छ यार। अँ पार्दे अब त त्यो झरल परलले भेट्छ, ऊ त्यहाँ उसको राजुको खेतबाट झरेको त्यसले भेट्छ। अनि यस्तै छ सम्धि भने जस्तै भयो। उज्यालो भइसक्यो हिजो 10 बजे पानी फर्काएको। झन्डै एक निन्द्रा अनि झिपुक्क अनि सुतेर आयो यार, नत्र अन्त बिजोग हुँदो रहेछ। ल जाऊँ ल उता रहेछ, ल सोझा रहेछ उता पनि। यत्रो पानी गर्छ यो प्लट कहिले भेटाउने हो फेरि यार, लक्कै। आइज पछि भेट्दै जान्छ, पछि कुलो सुकेपछि आफै हुन्छ त्यो। एउटा ठुलो कुकुर भाग्यो त, बेलौती कुखुरा। कसको यो राजु, कसको यो, कसको? ए कस्तो छोटो छोटो खुट्टा छ क्या बेलौती कुकुर यार। ओइ ओइ उता जा हराले खुट्टा हेर यहाँ, खुट्टा कति छोटो छोटो यार।
के भयो? के गर्ने भन्नुभएको?
ओ बेलौती कुकुर, ए बेलौती आयो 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 आयो, अब उता जा। हेर त त जस्तो कुकुर तेरो जस्तो छोटो छोटो खुट्टा छ यसको त। ए यार, ओ हिँड हिँड जा जा, खुट्टा हेर, खुट्टा कति छोटो छोटो होला, फिटिङ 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 हेरेको।
मलाई हिँडेको
हेर त स्वयं त जस्तो यार, खुट्टा त दुइटाको उस्तो उस्तै छ है। ऊ त्यहाँ छ हेर,
लामो।
यसको कति लामो लामो खुट्टा छ, तेरो र यसको खुट्टा त एउटै छ। जा जा, कहाँ जान खोजेको हेर हेर, दुइटा सँगै भेट भयो। ल पानी लाउने कार्यक्रम हुँदैछ हाम्रो यार, कहिले कहिले पुग्ने यार। ल हजुरकोमा आयो त पानी आँगनमा, घर घरमा भित्रै छिर्ला जस्तो छ है पानी त। अब पानी ठुलो भएर हो, यो कुखुरा तर्सिरहेछ। ए कुलो सानो भएर पानी ठुलो भएर अटेन कुलोमा। ल पानी पुग्न टाइम लाग्ने भयो यार, अझै पुच्छरसम्म पुग्न छ, त मासतिरै पुग्न छ, पुग्दैछ बल्ल बल्ल। यहाँ त पानी यो गराएको फेरि माथिबाट आउनै छ, यस्तै छ। यसतिर बस्नु परेछ पानी कुरेर यार, राति 3 बजेदेखि सुत्नै पाइएन। पुग्दैछ पानी, टाइम लाग्ने भयो टन्नै। मकैमा रोप्ने पानी हो यो हाम्रो, मकै छर्दा जहिले पनि यस्तै हुन्छ यार। धानमा बेलामा परेन यो मकै, यो चैत फागुन चैतमा परेन होला, पानी सानो भएर होला, पालो लाउनुपर्छ। अरू बेला त पर्दैन, अरू बेला त जति बेला लाउनु भयो। आकाशबाट पानी आउँछ, खोलामा पानी आउँछ, त्यसपछि त झट्ट लाउनु पाउँछ। यो चाहिँ नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेल्लुमा है। पानी आउँदैछ अब, सर्लक्क लाग्दैछ, अब कति टाइम लाग्छ। ल राति आउँदा यो बुलाब लिएको ए टक्क लाएर भयो, त्यसले त सही गर्छ क्या। यस्तो गरेर चल्ल बाल्दै आइयो, अन्त उज्यालो भयो। थुक लगाइदियो भने धेरै बेर बोल्दो रहेछ यार। अब यसलाई फेरि चट्ट लगाएर हामीले यो हालिदिएपछि झन् ननस्टप बोल्ने हो। यो ढक्कन लगाइदिएपछि यो चाहिँ यसो ठप्प होल्डर जस्तै चट्ट लगाइदिएपछि मजाले बोल्छ, हातमा झुन्डाएर हिँड्ने, यसैले सही काम गर्छ। ल उज्यालो भयो, अब यो बुलबको भ्यालु घट्यो, अब पानी पनि पुग्ने पुग्ने अवस्था हुन लाग्छ। अब जानुपर्छ घरतिर एकछिनमा। ल घामै निस्किसक्यो यार, ए ठ्याक्कै 6 बजेर 59 मिनट, 7 बज्न लागिसक्यो। ल ल हेरौँ हाम्रो ठाउँ पूर्व टोलतिर पानी लगभग अब पुग्न लागिसकेको छ। दामी सूर्य उदेखेको यार, त्यसको छतको पानीमा अब पुग्छ एकछिनमा। सर्लक्क लगाएर यसतिर पानी पुऱ्याएपछि चट्ट यो पानी पुगेपछि सुक्छ, सुकेपछि सट्ट मल फाल्दैन, मल फालेर नसुक्दै मल फालेर सट्ट लाएर मकै छर्दैन, त्यो यसो मकै बार्रै हुन्छ। ल लगभग अब हाम्रो यहाँ पानी पुगेको अवस्था छ, पानी पुगिसकेको अवस्था छ। अब जानुपर्छ घरतिर, अब पुग्छ। टक्कै यो झरतपुरले पानी भेटिहाल्छ, अब घरतिर जानु पर्यो अब। ल 3 बजे उठेको मान्छे यो आउँदा त कति बजे, 39.5 मिनट गइसकेको छ यार। तर पानी सानी हालेर टक्क लगाएर भ्याएर घरमा आइसकेको छौँ। र आज लगभग रातैभरि बिहानैसम्म पानी हाल्नुपर्ने अवस्था पुग्यो, किनभने एकछिन मात्र सुत्यो। यस्तै हो आफ्नो पालो नआउन्जेलसम्म है त। भन्दै म आजको ब्लग यहीँ इन्ड गर्दै त्यसलाई